एक दिन साथीहरू, मुसाको बस्तीमा एउटा ठुलो मिटिङ भएछ अरे। अनि मिटिङ बस्नुको कारण चाहिँ यही थियो, बिरालोको झुन्ड आएर, बिरालो आएर उनीहरूको छोराछोरीलाई टिप्ने, घरि फल्नाको श्रीमतीलाई टिपेर लग्यो अरे, घरि फल्नाको बाउलाई टिपेर लग्यो अरे। बिस्तारै बिस्तारै मुसाहरूको सङ्ख्या उनीहरूको गाउँ बस्तीबाट हराउन लागेछ। ठुलो मिटिङ डाकेछ र भनेछ, ल कसरी हुन्छ यो बिरालोलाई रोक्नुपर्ने? कसैले भनेछ बिरालोको निम्ति यो गर्नुपर्छ, त्यसलाई पासो थाप्नुपर्छ, हामी सबैजना मुसा हौँ, खन्नमा एकदम छिटो छौँ, त्यो आउने बाटो चाहिँ खनिदिनुपर्छ भन्छ अरे। कसैले के भन्छ अरे, आइडिया त कतिले भन्यो भने अरे। अन्तमा एउटा बाठे मुसा उठेर के भन्ने थाहा छ, एउटा काम गर्नुपर्छ, बिरालोको घाँटीमा घन्टी झुन्डाइदिनुपर्छ, त्यो बिरालो आएपछि खन्डङ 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 घन्टी बज्छ, त्यस पछाडि चाहिँ हामी त्यो बिरालो आएको थाहा पाएपछि हामी भाग्नुपर्छ, आफ्नो आफ्नो दुलोमा लुक्नुपर्छ भनेछ। अनि मुसाको बस्तीमा गडगडाहट ताली बजेछ, वाउ कस्तो राम्रो आइडिया, कस्तो राम्रो आइडिया भनेर सबैजना खुसी भएछन्। तर अन्तमा गएर के कुरामा अचम्म भएछ, के कुरामा उनीहरू अड्केछ तपाईँलाई थाहा छ? वास्तवमा अन्तमा गएर बिरालोको घाँटीमा कसले घन्टी झुन्ड्याउने? त झुन्डा भन्छ अरे, अबुई हुँदैन, सक्छ, त्यसलाई पऱ्यो हामीलाई गाँजेर मार्छ, खान्छ, चोक्टा लाम्टा पार्छ भनेछ अरे। कति राम्रो आइडिया भन्नुहोस् त। तर आँट कसको बिरालोको घाँटीमा घन्टी झुन्ड्याउने? आदरणीय साथीहरू, हामी संसारमा बाँच्दाखेरि मान्छेले यो त्यो भनेर थुप्रै आइडिया दिन्छ, तर गर्नुपर्ने चाहिँ आफ्नो लडाइँ, आफ्नो युद्ध चाहिँ हामी आफै लड्नुपर्छ। मानिसले यसो गर्नुहोस् भन्छ, त्यसो गर्नुहोस् भन्छ, होइन होइन यसो गर्नुहोस् भन्छ, तर अन्तमा गर्नुपर्ने चाहिँ आफू नै हो। साथीहरू, तपाईँ नै हाम्रो जीवनको लडाइँ छ नि, यो लडाइँ हामी आफैले लड्नुपर्ने रहेछ, कसैले लडिदिँदैन। आइडिया चाहिँ थुप्रै दिन्छन्, तर जीवनको लडाइँ चाहिँ हामीले आफै लड्नुपर्छ। त्यस कारण बाइबलले भनेको छ, बलियो हो, साहसी हो, निरुत्साहित नहो, निराश नबन भनेको कारण त्यो हो। किनभने जब हामी बलियो हुन्छौँ, साहसी बन्छौँ, हामी आँटिलो बन्छौँ, हाम्रो जीवनमा आएका आँधीबेरी र कष्टहरूसँग लड्नका लागि त्यसले हामीलाई मद्दत पुर्याउनेछ। साथीहरू, thank you.